राजा अहिले छ,
नेपालमा राजा अहिले छ।
अहिले छ।
त्यसो भए पूर्व राजा किन भन्छन् ल भन्नुहोस् अब।
त्यो पूर्व भनौँ कि पश्चिम भनौँ, उत्तर भनौँ कि दक्षिण भनौँ, होइन? त्यो राजालाई जब सेना, प्रहरी, सत्ताको राज्य सत्ताको पैसा त दिइरहेछ नि, छैन भन्नुहोस् त, त्यो किन दिए?
हो,
राजा नभए त दिँदैन थियो नि।
भनेपछि एकातर्फ सेवा सुविधा दिने राजा मान्ने, अर्कोतर्फ राजा छैनन् भन्ने
मान्ने अर्कोतिर जनतालाई भ्रम छरेर यस्ता खालका सम्झौता गर्ने। राजा राजनीतिक दलले नै ल्याउँछ क्या चाह्यो भने, त्यही चाहिन्छ राजा भनेर यदि जनताले विरोध गर्यो भने राजा फेरि चाहिन्छ भनेर निर्मल निवासमा राखे, थाहा छ तपाईँलाई? संवैधानिक राजतन्त्र युग युगसम्म रहने,
नेपालको संविधानले भन्छ। त्यो
सुन्नु न, भन्छ होइन सम्झौता,
सम्झौता भएको अहिलेका दलहरूसँग
5 बुँदे सम्झौता। सुन्नुहोस्, संवैधानिक राजतन्त्र युग युगसम्म रहने, 2047 सालको संविधानलाई टेकेर शपथ ग्रहण लिने, शपथ लिने होइन, बहुदल व्यवस्था रहने होइन, राजाको छोरी पनि राजा हुन पाउने होइन, 33वटा राजनीतिक पार्टीले गरेको सम्झौता भनेर मिडियामा आइरहेछ। यो किन झुक्क्याएको हो?
नेपालका 33वटा दलले राजालाई युग युगसम्म रहने भनेको सम्झौता गरेका।
हो रहने भनेर गरेका
त्यसो भए नेपालका राजनीतिक दलहरू बाहिर किन राजसंस्था मरिसक्यो, गइसक्यो, यो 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 दिवा सपना किन भन्छन्
त्यो नभने जनताले मार्छन्, त्यो नभने जनताले मार्छन्। अझ 72 साल 72को संवैधानिक टिप्पणीमा त के भनेर लेखेको छ थाहा छ?
ल भन्नुहोस् त।
72 सालको टिप्पणी उठाउँदाखेरि उनीहरूलाई त त्यो त्यत्तिकै हावा मात्रै हो है।
तर केपी शर्मा ओली त अहिले भनिरहेका छन् प्रधानमन्त्री राजसंस्था त फर्किँदैन, कल्पनाभन्दा बाहिरको कुरा हो भन्दैछन्।
तपाईँको यो जति पनि नेताहरू छन् नि, हिजो यही ज्ञानेन्द्रको पाउमा मोहर राखेर ढोग्ने तिनै माधव नेपाल होइनन्, यिनै केपी शर्मा ओलीहरू होइनन्, यिनै शेरबहादुर देउपाहरू होइनन् मोहर राखेर ढोग्ने, हो कि भन्नुहोस् त? तपाईँलाई याद छै छैन? राजा अहिले छ हेर्नुहोस्,
भनेपछि यो देशमा अहिले पनि राजा छ
राजा छ, नभए किन तलब भत्ता सेवा सुविधा होइन तपाईँको चाहिँ अब सुरक्षाकर्मी सहित किन छ?
सुरक्षाकर्मी सहित।
राजा नभए त त्यो त हुँदैन त्यो। अनि के भन्छन्? यही हो हाम्रो नौलो जनवाद भन्छन्। राज त्यस्तो नि हुन्छ त्यो त्यहाँभित्र। अहिले त अर्को संविधान बनेको छ होइन। 72 सालको टिप्पणीमा के छ भने धारा 83 देखि 108 सम्म, धारा 83 देखि 108 सम्म संवैधानिक दुई सदनात्मक व्यवस्था रहनेछ, जुन 2047 सालको स्वरूपको हुनेछ भनेर लेखेको छ। त्यो भने त के?
72को संविधानमा कति नम्बर धारामा छ यो?
टिप्पणीमा धारा 83मा
धारा 83मा
टिप्पणीमा है, टिप्पणी त्यस्तो भनेर उठाएको छ।
टिप्पणीमा।
हजुर, तपाईँले त्यो आइदिनु पर्छ कि यिनीहरू त यसो उफ्रिया मात्रै हो।
यो चाहिँ राजा काङ्ग्रेस एमाले माओवादीले नै राजसंस्था फर्काउने त्यसो भए नेपालमा।
हो, उनीहरूले नै फर्काउँछ, माओवादीले फर्काउँदैन है। अब ऊ चाहिँ संहिताको हो होइन, एमाले र फर्काउँछ।
भनेपछि काङ्ग्रेस एमाले चाहिँ फर्काउँछन्,
उनीहरू संवैधानिक राजतन्त्र मान्छ, त्यो जनतालाई झुक्क्याएको मात्रै हो, माओवादीले चाहिँ मान्दैन।
काङ्ग्रेस एमाले। त्यसो भए काङ्ग्रेस त प्रजातान्त्रिक पार्टी भन्छ, नेकपा एमाले त कम्युनिस्टको पार्टी भन्छ, सर्वहाराको पार्टी भन्छ।
ल सुन्नुहोस् यहाँ, ल सुन्नुहोस्, यो फेरि टिप्पणी हो है हजुर, फेरि यो गलत बुझेला, यो टिप्पणी हो है।
ल भन्नुहोस् त आज
यो के हो
के लेखेको छ भनिदिनुहोस् त।
होइन, यो के छ तपाईँ हेर्नु न,
नेपालको संविधान 2072 को एक संक्षिप्त टिप्पणी भनेको छ।
बस संक्षिप्त टिप्पणी मात्रै हो यो।
टिप्पणी
केपी शर्मा ओलीले यही धारामा यही संविधानलाई टेकेर दुईचोटि संविधान विघटन गर्यो, संसद विघटन गर्यो, बुझ्नुभयो? अब यसले के लेख्छ थाहा छ यहाँ? सुन्नुहोस् है त। धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्था पिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय व्यवस्थाको व्यवस्था गरेको छ, जुन 2047 सालको संसदकै स्वरूपको हुनेछ। भनेपछि त 2047 सालमा राजा छन्। यो जति पनि यो ढोके ट्याङ्के गुन्टेले राजा ल्याउने होइन, यो चाहिँ यसो गर्दै गरै भनेर देखाएको राजा राजनीतिक दलकै नेताले ल्याउँछ,
यो कन्फर्म हो त्यसो भए होइन।
कन्फर्म हो।
भनेपछि माहौल बढ्दै गएपछि जनमास बढ्दै गएपछि काङ्ग्रेस एमाले नै राजसंस्था यो देशमा घोषणा गरिदिन्छन्।
यदि चाह्यो भने उनीहरू मिल्छ, तर माओवादी चाहिँ मिल्दैन,
भनेपछि काङ्ग्रेस एमाले नै राजसंस्था फर्काउँछन् है त्यसो भए।
किनभने सङ्घीयताको एजेन्डा चाहिँ माओवादीको हो नि।
यो चाहिँ माओवादीको एजेन्डा हो।
त्यसो भए मैले जोड्न चाहेँ, मैले तपाईँको कुरा रोकेर जोड्न चाहेँ, त्यसो भए अहिले यो देशको सबैभन्दा एकदम कट्टर गणतन्त्रवादी नेता शेरबहादुर देउवा र केपी शर्मा ओली किन बन्न खोज्दैछन् ल भन्नुहोस् त?
त्यो उहाँहरू नै हो, हिजो हाम्रो केपी शर्मा ओलीज्यू नै हो, बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर भन्ने, कुन चराको नाम हो संहिता भन्ने पनि उहाँ नै हो।
त्यसो भए अहिले कट्टर गणतन्त्रवादी एक नम्बर प्रचण्डलाई पनि फेल पारेर उहाँ एक नम्बर कसरी बन्नुभयो?
त्यो नेपाली जनताले, माओवादी पार्टीले नेपाली जनतालाई संहिताको बारेमा बुझाउनै सकेन। पैसा कमाउन थाल्यो क्या माओवादी पार्टी पनि, कार्यकर्ता जति सबै पैसा कमाउन थाले है। अनि संहिताको मर्म भनेको के हो भनेर जनतालाई बुझाउनै सकेन होइन। अनि केही एउटा खालको मान्छे छ फेरि जनमत सङ्ग्रह गर्नुपर्छ यहाँ भन्छ, जनमत सङ्ग्रह गरेर राजा हार्यो भने के हुने, के हुने? जनमत सङ्ग्रह गर्ने राजाले हार्यो भने के हुने? अनि राजेन्द्र लिङ्गदेन, अब राजेन्द्र लिङ्गदेनको कुरा गर्नुहोस् तपाईँ, अनि कमल थापाको कुरा गर्नुहोस् तपाईँ।
अनि हारेन भन्ने लाइनमा भएर त मतलब
हिजो यिनै फटाहरू होइन, एमालेको सूर्य चिन्हलाई प्रजातन्त्र पार्टीकोलाई सूर्यमा भोटाल, सूर्यमा भोटाल्नेलाई हलोमा भोटाल भन्ने यिनै होइनन्। अनि संहिता मान्दिनँ भन्ने, संहिताको सरकारमा गएर मन्त्री पद, उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री खाने यिनै होइनन्।
त्यो संविधानले दिएर खायौँ भन्नुभयो तपाईँले अघि भने जस्तै, राजाले सिधा ल्याए जस्तै भने 47 सालको त्यो लागू गरे जस्तै
संविधानले दिन्छ, संविधानले दिन्छ। जसले सुन्नु न सुन्नुहोस्, जसले संहिता विरोध गर्छ संहिताको तलब भत्ता किन खाने, संसदमा किन बस्ने? अनि उता संसदमा नि बस्ने, संहिताको तलब भत्ता नि खाने, सब जनयुद्ध घोषणा गरेर जानु पर्यो जङ्गल, जसरी माओवादी गएको थियो।
भनेपछि यो संहिता भनेको यही संसद मात्रै हो।
ए कहाँ त्यस्तो हो र हजुर? हिजो टाउकाको मूल्य कसले तोके? ए राजा महाराजा शेर्पाले तोके होइन। अनि उनीहरू चाहिँ शान्तिपूर्ण जुलुस ल्याएर माइती घरमा उभिएर राजा आउने होइन, राजा अहिले छ। त्यो त यसो भुलभुलिया गरेको मात्रै हो। संहिताको विरोध गर्ने अनि संहिताको तलब भत्ता सुविधा चाहिँ किन खा?
संविधानले दिएर खायौँ भने खान क्या, यही 72को संविधान
कुन संविधानले दियो? कुन संविधानले दियो? जो मान्छेले जनविद्रोह गर्छ नि त्यो मान्छेलाई त्यो तलब भत्ता खाने अधिकार हुँदैन। राजीनामा दिएर आउनुपर्छ फिल्डमा बाहिर। धारा पँधेरा जे जे हेरे पनि तपाईँको, म त यो संविधानै नमान्ने मान्छे, संविधानको कुरै नगर्नु होइन।
होइन। गणतन्त्र मानेपछि संविधान त मान्नु पर्यो नि त सर।
गणतन्त्र पनि मान्दिनँ नि म त, यो त गणतन्त्रै होइन नि हजुर। हाम्रो त माग जनगणतन्त्र हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति। म पनि सानसानो पार्टी चलाउँछु, हाम्रो कम्युनिस्ट पार्टी नेपाल। त्यस्ता अवसर मलाई पनि धेरै आए। यो हुँदैन जबसम्म संविधान पूर्ण लेखन हुँदैन। म भनिरहेको छु यो कम्युनिस्टको संविधानै होइन।
होइन, अहिले त यो देशमा तपाईँले थाहा पाउनुभयो होला, कि त राजावादी कि त गणतन्त्रवादी, त्योभन्दा मान्छे त जनतै छैन भन्ने लाइनका मान्छेहरू पनि आइसके।
त्यो हुनै ठिकै छ त, त्यो हुनु पर्यो त, त्यो हुनु पर्यो त होइन।
अनि गणतन्त्र मान्दिनँ भन्दै हुनुहुन्छ तपाईँ।
यो गणतन्त्र होइन नि हजुर, हामी यो गणतन्त्र भनेर आएको होइन नि हामी।
तर यो भाष्यता निर्माण गरेको छ त, कि त यो गणतन्त्र मान कि त त्यो पुरानो राजसंस्था मान भन्ने भाष्यता निर्माण भएको छ त नि त अहिले।
पुरानो राज संस्था तपाईँले राजावादी राजावादी भनेर भने यो राजा आएर के फेरि देशमा शान्ति हुन्छ? किसानले जग्गा पाउँछ, युवाले रोजगार पाउँछ, खोइ रोड म्याप, खोइ रोड म्याप।
त्यो भन्ने म ज्योतिष होइन
अनि राजा राजा राजा, हिजो राजाले दुःख पर्दा यी फटाहरू कहाँ थिए, कहाँ थिए यिनीहरू? राजाले सत्ता छोड्दा दुलोभित्र लुकेर बस्ने, अनि अहिले राजाले यसो मन्दिर दर्शन गर्न गएपछि झ्याम्टा लिएर स्वागत गर्न जाने, कसैको टाउको बेचेर खाने। राजा ज्ञानेन्द्रले नै यिनीहरूले राजा फर्काउँदैन भनेर थाहा छ। राजा ज्ञानेन्द्र एक नम्बरको व्यापारी मान्छे हो, एक नम्बरको, बुझ्नुभयो? राजा ज्ञानेन्द्र सबै थाहा छ कुन चाहिँ टाउकेले कसरी टाउको उठाइरहेछ, अनि ट्याक्क ट्याक्क टाउकोमा हानिदिन्छ। अस्ति दुर्गा प्रसादलाई हानिदियो टाउकोमा, अब गयो जेल, अब त्यो निस्किँदैन हत्तपत्त। अनि राजा अहिले छ, राजा आऊ आऊ भनेर त्यहाँ जुलुस नारा गर्नै पर्दैन नि। राजा चाहिए शेरले ल्याउँछ, केपी शर्मा ओलीज्यूले ल्याउँछन्, माधव नेपालले नै ल्याउँछन्, हिजो खुट्टामा मोरा ढोग्ने उयो माओवादी बाहेक सबैले ल्याउँछ।
सर। यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
पछिल्लो समयमा राजावादीको आन्दोलन चर्किएको छ। अहिले सरकारको व्यथिति सहन नसकेर राजावादी आन्दोलनलाई पनि होमा हैँसे गर्दै आम नागरिकहरूले पनि साथ दिएको कता कता त्यो भान हुन्छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
शान्तिपूर्ण जुलुस गर्न पाइयो, नारा गर्न पाइयो, तर यो ढोके ट्याङ्के गुन्टेहरूले राजा ल्याउने होइन हजुर। यी कोही पनि राजावादी हुन्, सब खाजावादी हुन्। तपाईँलाई नामै भनिदिउँ, नवराज सुवेदी, यो सर्पको छाला बेच्ने तस्करी हो यो। यसले सर्पको छाला बेचेर 36 सालमा।
अहिले सबसे कट्टर राजावादी भनेर निस्किया छन् नवराज सुवेदी।
त्यो त यो त भाग्या मान्छे हो।
राजा ल्याउँछु भनेर सडकमा 85 वर्षको उमेरमा सडकमा आएका छन् भने
नेपाली जनतालाई सर यो मान्छे सर्पको छाला बेचेर है अरब अरब रुपियाँ पैसा लिएर विदेशमा घर बनाएको यस्तो चोरले यहाँ राजा ल्याइदिन्छ। साप जिल्लालाई सुगम जिल्ला घोषणा गरेको, दोलाखालाई दुर्गम।
यहाँ नवराज सुवेदीले राजा ल्याउँछन् भनेर लाखौँ मान्छे सडकमा उत्रिरहेका छन्।
ए सर त्यो नवराज तपाईँले एउटा कुरा अर्को सर, यी कोही पनि राजावादी हुन्, सब खाजावादी हुन्।
तिनकुने घटना हेर्नुभयो होला नि तपाईँले, कतिजना त्यहाँ मरे, 2 जना मरिसके।
सुन्नु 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 सुन्नुहोस्, राजा यिनीहरूले ल्याउनुपर्छ र राजा अहिले छ त, के ल्याउनु?
को राजा छ अहिले?
ज्ञानेन्द्र राजा छ त, यो यी चोरहरूले खाजावादी हुने, राजावादी एउटै होइन।
राजा त अहिले त चियानमा पुगिसके, राजा त पितृयात्मा भइसके भन्छन् यहाँ कम्युनिस्टहरू।
त्यो नेताहरूले झुक्याएको कुरा हो।
ल भन्नुहोस् त के के झुक्याए, ल भन्नुहोस् त आज
सत्य कुरा चाहिँ के भनौँ भने नि हजुर, म तपाईँलाई यहाँ के भनियो भने नेताहरूले पनि तपाईँको जनतालाई झुक्क्यायो के है, जनता पनि झुक्के। राजा किन छ थाहा छ? यी यो काइते यो राजावादी भनेर जुलुस गरिरहेछ नि, त्यति पनि थाहा छैन यिनीहरूलाई। कसले ल्याउने राजा? नवराज सुवेदीले। अनि कसले ल्याउने? कमल थापाले। कसले ल्याउने? तुलसी गिरी र नवराज सुवेदीले होइन। यो राजतन्त्रलाई फसाइदिएको हो, बुझ्नुभयो? यिनीहरू विदेशी रको एजेन्ट हुन्। कहाँ राजा ल्याउने यिनीहरूले?
के आधारमा भन्दै हुनुहुन्छ भने फेरि तपाईँलाई पनि जेल हाल्ला नि फेरि यस्तो बोल्यो भने, राजावादीले लखेट्ला नि फेरि।
राजा चाहियो भने सुन्नु न, सुन्नु सुन्नु सुन्नु, के लखेट्ने सधैँ आउँछ नि यहाँ राजावादी। म डराउने मान्छे होइन नि त हजुर। यी मुनि अफिस थियो राजावादीको, यी कोही पनि राजावादी होइन। यस्तो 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 फुटपाटेर राजा ल्याउँछ। राजा राजनीतिक दलले नै ल्याउँछ क्या चाह्यो भने। त्यही चाहिन्छ राजा भनेर यदि जनताले विरोध गर्यो भने राजा फेरि चाहिन्छ भनेर निर्मल निवासमा राखे, थाहा छ तपाईँलाई? अनि राजा नभए किन तलब भत्ता सेवा सुविधा राखे हो?
ए भनेपछि राज संस्था फर्काउनुको लागि नि दलहरूले राजा राखेका हुन्।
भोलि जनताले विरोध गर्यो भने होइन राजा ल्याउनु पर्छ भनेर यही एमाले, यही काङ्ग्रेस, यही माओवादी मिलेर त्यहाँ राखे हो हजुर। तपाईँलाई के थाहा? यिनीहरूलाई त त्यो त्यत्तिकै हावा मात्रै हो हजुर।
तर केपी शर्मा ओली त अहिले भनिरहेका छन् प्रधानमन्त्री राज संस्था त फर्किँदैन, कल्पनाभन्दा बाहिरको कुरा हो भन्दैछन्।
तपाईँको यो जति पनि नेताहरू छन् नि, हिजो यही ज्ञानेन्द्रको पाउमा मोहर राखेर ढोग्ने तिनै माधव नेपाल होइनन्, यिनै केपी शर्मा ओलीहरू होइनन्, यिनै शेरबहादुर देउपाहरू होइनन् मोहर राखेर ढोग्ने, हो कि भन्नुहोस् त? तपाईँलाई याद छै छैन? राजा अहिले छ हेर्नुहोस्,
भनेपछि यो देशमा अहिले पनि राजा छ
राजा छ। नभए किन तलब भत्ता सेवा सुविधा होइन तपाईँको चाहिँ अब सुरक्षाकर्मी सहित किन छ त?
सुरक्षाकर्मी सहित।
राजा नभए त त्यो त हुँदैन त्यो। अनि के भन्छन्? यही हो हाम्रो नौलो जनवाद भन्छन्। त्यस्तो नि हुन्छ। त्यो त्यहाँभित्र एउटा सम्झौता थियो क्या तपाईँको, होइन अर्कै सम्झौता, त्यस्तो सम्झौता होइन।
के 12 बुँदे सम्झौता भन्नु खोज्नु भयो? दिल्ली सम्झौता, 7 बुँदे? ल भनिदिनुहोस् त आज कस्तो सम्झौता हो त्यो जनताका सामु, जनताले जान्न चाहन्छन्।
म यहाँ देखाउँदैछु। अब तपाईँको जति पनि संसदहरू छन् नि हजुर, यो जति पनि संसदहरू छन् नि, एकजना पनि संसद होइन।
के हो त उहाँहरू संसद भनेर लोगो लगाएर कानुन बनाइराख्नु भएको छ, देश हाँकिराख्नु भएको छ, फेरि तपाईँ
कसले हाँक्या देश?
त्यही सांसद प्रधानमन्त्री भए, त्यही सांसद मन्त्री भए, केपी शर्मा ओली सांसदबाटै प्रधानमन्त्री भए, सांसदबाटै राष्ट्रपति भए, सांसदबाटै उपसभामुख भए,
को संसद? को प्रधानमन्त्री? नेपाली जनताले मान्दैन, नेपाली जनताले मान्दैन, नेपाली जनताले मान्दैन। सब तस्कर हुन् हजुर। सुन तस्कर, केटी तस्कर है, सुन तस्कर, केटी तस्कर होइन तपाईँको, अनि भूमाफिया, जल माफिया, थल माफियाहरू होइन, ठेकदारहरू हुन्। कहाँ संसद हुन्छ? खै एकजना नेपाली जनताको संसद छ?
तर जनताले त भोट हालेर जिताए उहाँहरूलाई।
जस्तो भोटै हालेन जनताले, बिचरा बाध्यतामा परेर है मासु र भात खुवाएर पैसामा किनेको भोट हो हजुर। त्यो स्वतन्त्रले भोट हालेको छैन कसैले पनि। यो चुनावै होइन यो।
त तपाईँ त्यो सम्झौताको विषय जोड्दै हुनुहुन्थ्यो,
ल सुन्नुहोस्, यहाँ संवैधानिक राजतन्त्र युग युगसम्म रहने,
नेपालको संविधानले भन्छ त्यो
सुन्नु न, भन्छ होइन सम्झौता,
सम्झौता भएको अहिलेका दलहरूसँग
5 बुँदे सम्झौता। सुन्नुहोस्, संवैधानिक राजतन्त्र युग युगसम्म रहने, 2047 सालको संविधानलाई टेकेर शपथ ग्रहण लिने, शपथ लिने होइन, बहुदल व्यवस्था रहने होइन, राजाको छोरी पनि राजा हुन पाउने होइन, 33वटा राजनीतिक पार्टीले गरेको सम्झौता भनेर मिडियामा आइरहेछ। यो किन झुक्क्याएको हो?
नेपालका 33वटा दलले राजालाई युग युगसम्म रहने भनेको सम्झौता गरेका।
हो रहने भने गरेका
त्यसो भए नेपालका राजनीतिक दलहरू बाहिर किन राजसंस्था मरिसक्यो, गइसक्यो, यो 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 दिवा सपना किन भन्छन्?
त्यो नभने जनताले मार्छन्, त्यो नभने जनताले मार्छन्। अझ 72 साल 72को संवैधानिक टिप्पणीमा त के भनेर लेखेको छ थाहा छ?
ल भन्नुहोस् त,
72 सालको टिप्पणी उठाउँदाखेरि अहिले त अर्को संविधान बनेको छ होइन, 72 सालको टिप्पणीमा के छ भने धारा 83 देखि 108 सम्म, धारा 83 देखि 108 सम्म संवैधानिक दुई सदनात्मक व्यवस्था रहनेछ, जुन 2047 सालको स्वरूपको हुनेछ भनेर लेखेको छ। त्यो भने त के?
72को संविधानमा कति नम्बर धारामा छ यो?
टिप्पणीमा धारा 83मा
धारा 83मा
टिप्पणीमा है, टिप्पणीमा त्यस्तो भनेर उठाएको छ।
टिप्पणीमा।
हजुर तपाईँले देखाइदिनु पर्छ कि यिनीहरू त यसो उफ्रिया मात्रै हो।
यो चाहिँ राजा काङ्ग्रेस एमाले माओवादीले नै राजसंस्था फर्काउने त्यसो भए नेपालमा।
हो, उनीहरूले नै फर्काउँछ, माओवादीले फर्काउँदैन है। अब ऊ चाहिँ सङ्घीयताको हो होइन, एमाले र फर्काउँछ।
भनेपछि काङ्ग्रेस एमाले चाहिँ फर्काउँछन्,
उनीहरू संवैधानिक राजतन्त्र मान्छ, त्यो जनतालाई झुक्क्याएको मात्रै हो, माओवादीले चाहिँ मान्दैन।
काङ्ग्रेस एमाले। त्यसो भए काङ्ग्रेस त प्रजातान्त्रिक पार्टी भन्छ, नेकपा एमाले त कम्युनिस्टको पार्टी भन्छ, सर्वहाराको पार्टी भन्छ।
ल सुन्नुहोस् यहाँ, ल सुन्नुहोस्, यो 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 फेरि टिप्पणी हो है हजुर, फेरि यो गलत बुझेला, यो टिप्पणी हो है।
ल भन्नुहोस् त आज
यो के हो
के लेखेको छ भनिदिनुहोस् त।
होइन, यो के छ तपाईँ हेर्नु न,
नेपालको संविधान 2072 को एक संक्षिप्त टिप्पणी भनेको छ।
बस संक्षिप्त टिप्पणी मात्रै हो है यो।
टिप्पणी
केपी शर्मा ओलीले यही धारामा यही संविधानलाई टेकेर दुईचोटि संविधान विघटन गरेको, संसद विघटन गरेको, बुझ्नुभयो? अब यसले के लेख्छ थाहा छ यहाँ? सुन्नुहोस् है त। धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्था पिका सम्बन्धी व्यवस्था गरेको छ। धारा 83ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय व्यवस्थाको व्यवस्था गरेको छ, जुन 2047 सालको संसदकै स्वरूपको हुनेछ। भनेपछि त 2047 सालमा राजा छन्। यो जति पनि यो ढोके ट्याङ्के गुन्टेले राजा ल्याउने होइन, यो चाहिँ यसो गर्दै गरै भनेर देखाएको राजा राजनीतिक दलकै नेताले ल्याउँछ,
यो कन्फर्म हो त्यसो भए होइन?
कन्फर्म हो। राज
भनेपछि माहौल बढ्दै गएपछि जनमास बढ्दै गएपछि काङ्ग्रेस एमाले नै राजसंस्था यो देशमा घोषणा गरिदिन्छन्।
यदि चाह्यो भने उनीहरू मिल्छ, तर माओवादी चाहिँ मिल्दैन।
भनेपछि काङ्ग्रेस एमाले नै राजसंस्था फर्काउँछन् है त्यसो भए।
किनभने सङ्घीयताको एजेन्डा चाहिँ माओवादीको हो नि, यो चाहिँ माओवादीको एजेन्डा हो।
त्यसो भए मैले जोड्न चाहेँ, मैले तपाईँको कुरा रोकेर जोड्न चाहेँ, त्यसो भए अहिले यो देशको सबैभन्दा एकदम कट्टर गणतन्त्रवादी नेता शेरबहादुर देउवा र केपी शर्मा ओली किन बन्न खोज्दैछन् ल भन्नुहोस् त।
त्यो उहाँहरू नै हो, हिजो हाम्रो केपी शर्मा ओलीज्यू नै हो, बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर भन्ने, कुन चराको नाम हो सङ्घीयता भन्ने पनि उहाँ नै हो।
त्यसो भए अहिले कट्टर गणतन्त्रवादी एक नम्बर प्रचण्डलाई पनि फेल पारेर उहाँ एक नम्बर कसरी बन्नुभयो?
त्यो नेपाली जनताले, माओवादी पार्टीले नेपाली जनतालाई सङ्घीयताको बारेमा बुझाउनै सकेन। पैसा कमाउन थाल्यो क्या माओवादी पार्टी पनि, कार्यकर्ता जति सबै पैसा कमाउन थाले है, अनि सङ्घीयताको मर्म भनेको के हो भनेर जनतालाई बुझाउनै सकेन।
अहिले हेर्नुहोस् त, गणतन्त्रको रक्षा कसले गर्छ? नेकपा एमाले गर्छ भने।
सङ्घीयता विश्वमा सबैभन्दा हेर्नुहोस्, राजा देशमा सुन्नुहोस् है,
अनि तपाईँ केपी शर्मा ओलीलाई गणतन्त्रवादी नेता होइन भन्नुहुन्छ, फेरि केपी शर्मा ओलीले गणतन्त्र जोगाइदिएकोमा धन्यवाद भन्नुहुन्छ, के भन्न खोज्नु भयो?
होइन सुन्नु न, तपाईँले अलिकति बुझ्नु भएन कि हिजो उनले त्यो भनेको हो, अहिले पछि सङ्घीयता गणतन्त्रलाई उनले माने र सङ्घीय गणराज्यलाई उहाँहरूको पनि सङ्घीय गणराज्य स्थापना गर्न त नेपाली काङ्ग्रेस, एमाले, अन्य दलहरू, माओवादी सबैजनाको चाहिँ अमूल्य नेपाली जनताको भूमिका छ नि हजुर त्यहाँ। त्यसलाई त सलाम गर्नु पर्यो नि। राजा त के हुन्छ थाहा छ? यो अहिले राजावादी हुँ भन्नेलाई जनताको देश हो यो, राजाको देश होइन, जनताको देश हो। जनतालाई देशको माया हुन्छ, बुझ्नुभयो? जनतालाई देशको माया हुन्छ, राजा त भाग्छ, यति पनि थाहा छैन।
तर अहिले हेर्नुहोस् त, यो झन्डै 17-18 वर्षपछि फेरि राजसंस्थाको नेपाली जनता माग गर्नुपर्ने बाध्यता चाहिँ किन आइलाग्यो यो?
त्यो राजनीतिक दलहरूको कारणले
अहिले त मान्छे के पनि
एउटा दलितको छोरो राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश पुराणभन्दा प्यारो छ भन्न लाग्यो। अनि 62 त्यो राजाको वंश नाश हुँदा यी मान्छे कहाँ गएको थिए? राजा ज्ञानेन्द्रलाई उनले सत्ता छोड्दाखेरि एकजना मान्छे पनि गएनन् नि। यो चाहिँ तपाईँको यो तुलसीगिरी कहाँ थियो, नमरा सुवेदी कहाँ थियो, होइन कहाँ थियो राजसंस्था?
राजसंस्था फाल्दाखेरि
होइन, राजा ज्ञानेन्द्रले एउटा सम्झौतामा खुसीमा छोड्या हो नि, उसले त खुसीमा छोड्या हो नि, जनताको नासो जनताले बुझ्ने भनेर छोड्या हो नि, होइन?
हो, जनताको नासो जनताले सुन्पियो भन्ने अहिलेसम्म त्यो भिडियो चर्चामा छ, त्यो अडियो चर्चामा छ।
त्यो होइन, त्यो त उसले भनेको हो, हामी पनि सुन्ने मान्छे हामी हो। तर एउटा मेरो कुरा के हो थाहा छ, राजा अहिले छ,
नेपालमा राजा अहिले छ,
अहिले छ।
त्यसो भए पूर्व राजा किन भन्छन् ल भन्नुहोस् अब।
त्यो पूर्व भनौँ कि पश्चिम भनौँ, उत्तर भनौँ कि दक्षिण भनौँ, होइन? त्यो राजालाई जब सेना प्रहरी सत्ताको राज्य सत्ताको पैसा त दिइरहेछ नि, छैन भन्नुहोस् त, त्यो किन दिए?
हो,
राजा नभए त दिँदैन थियो नि।
भनेपछि एकातर्फ सेवा सुविधा दिने राजा मान्ने, अर्कोतर्फ राजा छैनन् भन्ने।
मान्ने अर्कोतिर जनतालाई भ्रम छरेर यस्ता खालका सम्झौता गर्ने, अनि राजा छैन भने म चाहिँ भन्दिनँ, राजा अहिले छ, नबुझेर है राजालाई भने हो, होइन? अनि केही एउटा खालको मान्छे छ फेरि जनमत सङ्ग्रह गर्नुपर्छ यहाँ भन्छ, जनमत सङ्ग्रह गरेर राजा हार्यो भने के हुने? के हुने? जनमत सङ्ग्रह गर्ने, राजाले हार्यो भने के हुने? अनि राजेन्द्र लिङ्गदेन, अब राजेन्द्र लिङ्गदेनको कुरा गर्नुहोस् तपाईँ, अनि कमल थापाको कुरा गर्नुहोस् तपाईँ।
हार्दैन भन्ने लाइनमा भएर जनमत
हिजो यिनै फटाहरू होइन, एमालेको सूर्य चिन्हलाई प्रजातन्त्र पार्टीकोलाई सूर्यमा भोटाल, सूर्यमा भोटाल्नेलाई हलोमा भोटाल भन्ने यिनै होइनन्। अनि संघीयता मान्दिनँ भन्ने, संघीयताको सरकारमा गएर मन्त्री पद, उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री खाने यिनै होइनन्।
त्यो संविधानले दिएर खायौँ भन्नु हो। तपाईँले अघि भने जस्तै राजाले सेवा सुविधा ल्याए जस्तै भने 47 सालको त्यो लागू गरे जस्तै
संविधानले दिन्छ, संविधानले दिन्छ। जसले सुन्नु न सुन्नुहोस्, जसले संघीयता विरोध गर्छ संघीयताको तलब भत्ता किन खाने, संसदमा किन बस्ने? अनि उता संसदमा नि बस्ने, संघीयताको तलब भत्ता नि खाने, सब जनयुद्ध घोषणा गरेर जानु पर्यो जङ्गल, जसरी माओवादी गएको थियो।
भनेपछि यो संहिता भनेको यही संसद मात्रै हो।
ए कहाँ त्यस्तो हो र हजुर? हिजो टाउकाको मूल्य कसले तोक्यो? ए राजा महाराजा शेर्पाले तोक्या होइन। अनि उनीहरू चाहिँ शान्तिपूर्ण जुलुस ल्याएर माइती घरमा उभिएर राजा आउने होइन, राजा अहिले छ। त्यो त यसो भुलभुलिया गरेको मात्रै हो। संघीयताको विरोध गर्ने अनि संघीयताको तलब भत्ता सुविधा चाहिँ किन खा?
संविधानले दिएर खायौँ भने क्या यही 72को संविधान
कुन संविधानले दियो? कुन संविधानले दियो? जो मान्छेले जनविद्रोह गर्छ नि त्यो मान्छेलाई त्यो तलब भत्ता खाने अधिकार हुँदैन। राजीनामा दिएर आउनुपर्छ फिल्डमा बाहिर। धारा पँधेरा जे जे हेरे पनि तपाईँको, म त यो संविधानै नमान्ने मान्छे, संविधानको कुरै नगर्नु होइन।
होइन। गणतन्त्र मानेपछि संविधान त मान्नु पर्यो नि त सर।
गणतन्त्र पनि मान्दिनँ नि म त, यो त गणतन्त्रै होइन नि हजुर। हाम्रो त माग जनगणतन्त्र हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति। म पनि सानसानो पार्टी चलाउँछु, हाम्रो कम्युनिस्ट पार्टी नेपाल। त्यस्ता अवसर मलाई पनि धेरै आए, होइन? यो हुँदैन जबसम्म संविधान पूर्णलेखन हुँदैन। म भनिरहेको छु यो कम्युनिस्टको संविधानै होइन।
होइन, अहिले त यो देशमा तपाईँले थाहा पाउनुभयो होला, कि त राजावादी कि त गणतन्त्रवादी, त्योभन्दा मान्छे त जनतै छैन भन्ने लाइनका मान्छेहरू पनि आइसके।
त्यो हुनै ठिकै छ त, त्यो हुनु पर्यो त, त्यो हुनु पर्यो त होइन।
अनि गणतन्त्र मान्दिनँ भन्दै हुनुहुन्छ तपाईँ।
यो गणतन्त्र होइन नि हजुर, हामी यो गणतन्त्र भनेर आएको होइन नि हामी।
तर यो भाष्य त निर्माण गरेको छ त, कि त यो गणतन्त्र मान कि त त्यो पुरानो राजसंस्था मान भन्ने भाष्य त निर्माण भएको छ त नि त अहिले।
पुरानो राज संस्था तपाईँले राजावादी राजावादी भनेर भने यो राजा आएर के फेरि देशमा शान्ति हुन्छ? किसानले जग्गा पाउँछ, युवाले रोजगार पाउँछ, खोइ रोड म्याप, खोइ रोड म्याप।
त्यो भन्ने म ज्योतिष होइन।
अनि राजा राजा राजा, हिजो राजाले दुःख पर्दा यी फटाहरू कहाँ थिए? कहाँ थिए यिनीहरू? राजाले सत्ता छोड्दा दुलोभित्र लुकेर बस्ने, अनि अहिले राजाले यसो मन्दिर दर्शन गर्न गएपछि झ्याम्टा लिएर स्वागत गर्न जाने, कसैको टाउको बेचेर खाने। राजा ज्ञानेन्द्रले नै यिनीहरूले राजा फर्काउँदैन भनेर थाहा छ। राजा ज्ञानेन्द्र एक नम्बरको व्यापारी मान्छे हो, एक नम्बरको, बुझ्नुभयो? राजा ज्ञानेन्द्र सबै थाहा छ, कुन चाहिँ टाउकेले कसरी टाउको उठाइरहेछ, अनि ट्याक्क ट्याक्क टाउकोमा हानिदिन्छ। अस्ति दुर्गा प्रसादलाई हानिदियो टाउकोमा, अब गयो जेल, अब त्यो निस्किँदैन हतपत, बुझ्नुभयो? मैले के भने
त्यसो भए जसरी यो राजावादीको जनलहर उर्लिएको छ, गणतन्त्रवादीका हिमायती भन्ने नेताप्रति जसरी घृणितको भाषा सिर्जना भएको छ, यो कसरी चिने ल भन्नुहोस् त?
यो चाहिँ चिनी चाहिँ तपाईँको नेपाली जनता, तपाईँको नेपालमा हिन्दू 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 राज्य चाहियो, हिन्दू राज्य चाहियो भन्छ। उहाँहरूको वेदले नै हिन्दू भन्ने शब्द वेदमा छँदै छैन। हिन्दू राज्य होइन हजुर, जोगीले राजा ल्याउने हो। राजा चाहियो है दलले ल्याउँछ के, त्यहाँ चाहिन्छ भनेर राखेको थियो। अब जनता आउँछ एकदम विद्रोह गर्छ नि, अनि संवैधानिक राजतन्त्र मान्ने भनेर सेरेले भनिदिन्छ क्या।
ऊ त मर्ने बेला भइसक्यो,
ए शेरबहादुर देउवाले केपी शर्मा ओलीले नै घोषणा गरिदिन्छन्।
गरिदिन्छन्। शेरले त भन्नै सक्यो होइन, उही हल्ला नै आयो होइन, अलिअलि छोच्छ छुच्छ छोडिदिन्छ के, अनि त्यसले एउटा विकराल रूप लिन्छ।
अस्ति के के हल्ला आयो। तर एक किसिमको धार त काङ्ग्रेसमा हेर्नुहोस् त, हिन्दू राष्ट्र गराउनुपर्छ भनेर सांसदहरूले नै अस्ति संसदमा बोले। राजसंस्थाको लाइनमा कतिपय सांसदहरूको।
त्यो संसदलाई के थाहा रहन्छ थाहा छ? त्यो संसदलाई के थाहा रहन्छ थाहा छ? सनातन, वैदिक सनातन धर्म भन्ने थाहा रहन्छ। अनि हिन्दू हिन्दू भन्छ। के हिन्दुस्तान बनाउनु खोज्छ नेपाल? यो हिन्दुस्तान होइन हजुर, यो त मेरो प्यारो देश नेपाल, हजुरको प्यारो देश नेपाल। मलाई नेपाली माटो मनपर्छ, मलाई नेपाली माटो मनपर्छ। मलाई बेलायत चाहिएन, जापान चाहिएन, अमेरिका चाहिएन, मलाई नेपाल जस्तै नेपाल चाहियो। अनि राजा त सम्झौता त रच, अनि राजा अहिले छ, राजा आऊ आऊ भनेर त्यहाँ जुलुस नारा गर्नै पर्दैन नि। राजा चाहियो शेरले ल्याउँछ, केपी शर्मा ओलीज्यूले ल्याउँछन्, माधव नेपालले नै ल्याउँछन्, हिजो खुट्टामा मोरा ढोग्ने उयो माओवादी बाहेक सबैले ल्याउँछ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् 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 हस्, धन्यवाद। यहाँलाई कस्तो लाग्यो है? हस्, नमस्कार।